एकचोटि भिनाउनु यस्तो छोको त करेन्ट पो लाग्यो, अब बेहोस भयो है।
जा फुपू लट्ठो छैन कतै।
आज त मैले त भिनाजु पाएको छु साथीहरू। रेशम फिरिरी मलाई लाज लाग्यो। मेरो बुढाले प्र्याक्टिस गरेको है साथीहरू।
अलिकति लाजशरम छ कि ज्वाइँहरू यहाँ अगाडि छन्। Why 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 why. Hello everyone, welcome back to our YouTube channel. So guys, स्वागत छ हजुरहरूलाई आज हाम्रो नयाँ दिन नयाँ भिडियोमा। सो गाइस, आज चाहिँ हामीहरूले हाम्रो कोहलपुर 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 भनेर भन्ने गर्छौँ नि, सो त्यो चोकमा आएर चाहिँ भिडियो स्टार्ट गरिरहेको छौँ, किनकि आज चाहिँ हामीहरू यसो फुपूको घरतिर जान लागेको थियौँ, किनकि त्यहाँ केही कुराकानीहरू गर्नुपर्ने छ, इम्पोर्टेन्स कुराकानीहरू। र रह्यो कुरा चाहिँ मेरो बुढीको चटपटेको, चटपटे चाहिँ एकदमै बवाल बनाउँछ नि त मेरो बुढीले। सो त्यही भएर चाहिँ साथीहरू त्यहाँ निशान्तहरू, भाइहरू, अरू सालाजीहरूलाई चाहिँ चटपटे खान मन लाग्यो अरे होइन। सो त्यही भएर चाहिँ चटपटे पनि बनाउनको लागि जाँदैछौँ हामी दुई बुढाबुढी, स्पेसल त मेरो बुढी।
ल त साथीहरू, हाम्रो कोहलपुरको कोहलपुर चोक चाहिँ यही हो साथीहरू।
अनि यसको यतातिर चाहिँ साथीहरू बस पार्क छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यतातिर नयाँ बस पार्क, यतातिर काठमाडौँ जाने बाटो, यो यतातिर हाम्रो घर, अनि उतातिर चाहिँ नेपालगञ्ज जाने बाटो, यता सुर्खेत जाने बाटो, उतातिर महेन्द्रनगर धनगढी जाने बाटो उता ठ्याक्कै साथीहरू।
यता सुर्खेत, उता महेन्द्रनगर।
यहाँ कतिवटा छ? चारवटा बाटो छ यहाँ, चारवटा। ल त साथीहरू, हामी चाहिँ फुपू घरपट्टि आइसक्यौँ है। हामी छिटो भित्र पस्यौँ कि साथीहरू, गर्मी यस्तो छ कि कुरै छोडिदिनु कि। आम्मामा, यहाँ फेरि मेरो फुपूको धमाधम काम चलिरहेछ यस्तो। किन आज शनिबार भनेर हो? ए फुपू, त्यो उठ्नु त तपाईँ, उठ्नु न, उठ्नु न, कति राम्रो देखिँदो रहेछ यो झ्याम्पुतली छोरीको। बेबे, झ्याम्पुतली छोरीको कपडा त यहाँ पुगेछ त। हजुर, अनि शीतल हुन्छ नि त नि।
शीतल हुन्छ त नि।
अनि ल त कपडा धुनुहोस्। अनि यतातिर चाहिँ के छ त हल्ली चल्ली? यहाँ निशानले फेरि पुरा कोठा।
मैले एडमिसन गरेँ नि बेबी क्लास 6 मा, अबदेखि म पनि पढ्न जाँदैछु साथीहरू। बुक्सहरू यहाँ किनिसकेको छु मैले होइन। सो अब चाहिँ आजबाट म पनि पढाइ गर्न चालु क्लास 6 बाट।
छि, कसले पत्ता होला
अनि आज चाहिँ हामीहरू गाता पनि हान्नुपर्ने हुन्छ।
तर पत्ताइस्। यो कापी हो कि किताब हो यो?
यो बुक्सहरू मात्रै हो, ओन्ली बुक्स।
कतिवटा हुने रहेछ बेबी?
कतिवटा हुन्छ सानो?
6 को
अझै दुईटा छैन? 2 4 8 10, 10वटा त यहीँ भइसक्यो त।
8वटा छ। कहाँ छ 10वटा?
12वटा क्लास 6 मा।
8वटा छ कि यहाँ कहाँबाट छ 10वटा? यी 4 4 8वटा भएन?
ए
दिमाग हेर न।
त्यही त क्लास 6 मा जान लाग्यो भनेको त।
हो
ल हेर्नुहोस् है गाइजहरू, तपाईँहरू क्लास सानो सानो क्लासमा पढ्दाखेरिको मेमोरीहरू रिकल गरिहालौँ।
मेमोरी
हामी त यस्तोले हान्दैनौँ साथीहरू, न्युज पेपरले हामीले त हान्ने होइन बेबी? यो प्लास्टिक त धेरै रेयर हो हाम्रो त्यसमा।
प्लास्टिकले त्यो पालोहरू। अनि यो कापी हेर्नु न साथीहरू, यहाँ कापी हेर्नु न, यहाँ कति मोटो मोटो छ कि हेर्नु त यो कपीहरू। आमामा, यति मोटो मोटो। यस्तो कापी पनि कहाँ पाउँथ्यौँ हामीले? 5 रुपियाँको कि त्यो यसरी घुम्थ्यो त अझै, हो कि नै?
त्यो भन्दा चाहिँ के भने कालो खालको हुन्थ्यो नि भित्र,
त्यो 5 रुपियाँको क्यापिटल हो कि कपिटल लेख्थ्यो अरे त्यसमा?
कैपिटल
हो, त्यही कापीमा हामीले लेख्ने।
कैपिटल कि मैपिटल भन्थ्यो त।
हामीले यतिको मोटो कापी पनि कहाँ पायौँ साथीहरू? अचेल केटाकेटी त भन्ने हो भने धेरै भाग्यमानी हुन् पढाइ लेखाइको कुरामा। कपी किताब पनि राम्रो राम्रो पाउँछन्। अब किताब त त्यही नै हो, कापीहरू राम्रो राम्रो पाउँछन्, राम्रो राम्रो स्कुलमा पढ्न पाउँछन्, राम्रो राम्रो ड्रेसहरू लाउन पाउँछन्। अझ नास्ता गरे साथीहरू, राम्रो राम्रो राम्रो। हामीलाई त 2-3 रुपियाँ दिन्थे, 5 रुपियाँ दिन्थ्यो बढीमा दिएपछि। अचेलको त 50 रुपियाँ, 20 रुपियाँ, 30 रुपियाँ अरे सानसानो केटाकेटीले। यस्तो अचम्म। अनि भाग्यमानी भएन नि त, भाग्यमानी भइसिन निशान भन्नु।
एकदम भाग्यमान।
अनि यी यहाँ यत्रो यत्रो यो कसको सब तेरो यो?
मेरो।
यी तेरो यी ल्याप्टो छ यतातिर, फेरि च्याप्टो छ उतातिर, गिटार छ। राम राम राम। यो ल्याप्टो र च्याप्टो पायौँ कि हामीले? पाउनु तपाईँले ल्याप्टो च्याप्टो
पाइयो, ल्यापटप मिठाई पाइन्थ्यो, त्यो फेरि च्याप्टो हुन्थ्यो।
खाने बेलामा।
अब म चाहिँ साथीहरू होइन यिनीहरूलाई यो कविता पढ्न सिकाउँदैछु। ल पढ त निशान।
खै कविता कस्तो छ यहाँ?
किताब पढाए जस्तै होइन है।
ल हेर्नु साथीहरू, कविता छ यहाँ।
वीर पुर्खा, वीर पुर्खा।
ल कविता पढ त।
कुन पहाडले कुन खोलाले तिम्रो गीत छेक्थ्यो र
अँ
नहल्लिएर पढ न।
वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोक्थ्यो र
त्यो
लामो छ न, हल्लिनु पऱ्यो त। यता ठोकिने यता ठोक,
गुरुङको वेग तिम्रो कुन आकाशले बाँध्न सक्थ्यो, पौरखले रच्यो।
यता यता यसरी होइन क्या कविता भन्ने। कुन पहाडले कुन खोलाले तिम्रो गीत छेक्थ्यो र, लय मिलाउनु पर्यो नि होइन।
ल
वीर पुर्खा कुन आदिले तिम्रो
आफू त्यो अनुसारमा गयो फेरि त्यो सिकाउने मान्छे कस्तो क्या फेरि।
नै। अब मैले यो पढाएको छैन नि त, फर्स्ट टाइम भएर हो, नत्र भने मैले यो लय मिलाएर गाउनु पर्छ।
फर्स्ट टाइम
यता यो कान्छेले पनि पर कम्पिटिसन गरे, 4 GPA लिएर आउने मान्छेले कम्पिटिसन है, लय
ल ल ल ल मिलाएर गाए बाबु। अँ ल
ल भाइ पढ।
मिलाएर। ल मेरो देश
मेरो देश तिम्रो गीत गाई कहिले गाई सकिँदैन, तिम्रो रूप हेरी कहिले हेरी
हो।
मुना छ न काले
सकिँदैन, तिम्रा माथि फुल फुल्छ मादरीका गुण, देखिजान होला तिम्रो
मैले थारू भन्नुहुन्छ के अरे, क्यामेरामा चाहिँ थारू जस्तो देखेछ कि।
भाइले बरु लय मिलाउँदा रहेछन्,
देशको गुण, आठो पर रमाइलो जिन्दगानी शीतल तिम्रो सकिँदैन।
त्यसै 4 GPA आएको त अनि अब यसरी लय मिलाउनु पर्छ। रैजन दाई पनि नम्बर आउन्न तिम्रो राम्रो भागे। अब सब्जेक्ट नेपाली
फुपू तपाईँले झ्याम्पुतलीको कपडा लगाउनु भयो, झ्याम्पुतली छोरी जस्तो नाच्नु पहिला एकचोटि।
नाच्न आउँदैन, आउँदैन के नाच्न।
ल छिटो के उठ्नु न। होइन यस्ता झ्याम्पुतली अलि उता। ल झ्याम्पुतली झ्याम्पुतली ल छिटो के फुपू।
ताली बजाउनु छन् मम्मी नाचेको बेलामा।
यता आउनु, यता ताली बजाएर छिटो।
ल हाम्रो दर्शक
ल ल छिटो उठ्नु क्या, उठ्नु उठ्न पर्छ झ्याम्पुतली छोरी।
ताली बजाउ।
ल ल ल छिटो क्या, फरफर घुम्नु न छिटो। झ्याम्पुतली छोरी झ्याम्पुतली छोरी।
कस्तो बच्चा
त्यो बुरबुर उडेको क्या अझ फरक पनि राम्रो राम्रो बच्चादेखि नि रमाइलो हुनुहुन्छ फुप पनि, अरू फुप पनि।
सेन्ड्रेलावालाले
आऊ यहाँ, यहाँ आऊ।
तर्साउने हो के? कता गयो?
यस्तो गरिबमा जुत्ता नलगाए हुन्छ क्या।
पुलिस मान्छे हुन् कि पछि आएर
तपाईँ उता, तपाईँ उताबाट आउनु गर्नु के?
बोइलर
आऊ
बोइलर बोइलर यहाँ आऊ।
आऊ बजार भान्जा
बोइलर राख्थ्यो
पुलिस मान्छे मैले भने त
थाहा पाइसकेको थिएँ।
यो पुलिसका पनि रहेछन् एउटा नखरा तर्सिरहन्छन् बे पुलिस त।
मैले थाहै पाएको थिएन साथीले बनाउन त।
थाहा छैन, डर लागेन कुन त यहाँ राति राति कुरी कुरी बानी परिसके साथीहरू, अब के को तर्सेलान्।
लाग्दैन है। खै दिदी ढोक।
दिदी पनि रोच्छन् हेर्दा
बाबु खै त ढोक गलेको।
आऊ यहाँ, खै जिउ गरेको ल
आऊ हेलो भनिदेऊ यहाँ, हेलो भन, हेलो हो आरुसी हेलो भन।
हेलो गाइस भनिदेऊ।
Hello,
हो हाम्रो भिडियो हेर्ने हो कि यिनीहरू।
आफ्नो नेम भन।
Arushi, what is your name?
my name is Arushi Bisi.
अब अरू के भन्छन् अरे इङ्ग्लिसमा?
अनि यतातिर
What is your name?
My name is Abbas Bisi.
What class के भन्छन् अरे भन्छ ओइ सिका त। What class do you read?
I am reading in class UKG.
How old are you?
I am 6 years old.
What is your father name?
My father's name is Tekraj Bisi.
What is your mother name?
My mother's name is Krishna Rana.
अब तिमी कहाँ बस्छौ होला के भन्ने अरे?
Where are you from?
Where are you from?
तिमी कहाँ बस्छौ?
Tell me, tell me, नत्र लठी लगाउँछु फेरि।
I live in Khalanga,
I live in Khalanga.
Rukum Khalanga.
Okay अब हान्न मलाई
यस्ता त भलग बनाउने, यस्ता अर्कालाई सोधिछु।
सोध्नु पर्यो नि त, हामी त नजाने पनि के हुन्न, यिनीहरूले जान्नु परेन हो कि नै बेबी?
अनि
हाम्रो जिन्दगी त कटिसक्यो, यिनीहरूले राम्रोसँग जान्नु पर्ने, ट्यालेन्ट हुनुपर्ने हो कि नै? हो के आउनुभयो अरे?
भर्खरै भलग सुनेर के
DSP Krishna Rana.
Oh my God, DSP हुनुहुन्छ हजुर? डिएसपी हो
निशान खै त सलाम ठोकेको।
सुन्यो भने पनि के मतलब
सलाम।
हो।
भलग फलङ हेर्ने, भलग हेर्ने फलानै।
ल साथीहरू अब एकछिन कुराकानी गरौँ, बसौँ अब। साथीहरू त्यो उतापट्टि त्यो गिटारको आवाज सुन्नु भएको छ तपाईँहरूले? मेरो बुढो उतापट्टि कोठामा छ कि गिटार बजाइरहेको एक्लैका एक्लै। म चाहिँ यतापट्टि एडिट गर्दै थिएँ। के पारा होला त्यस्तो। सुती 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 गिटार बजाउने, राम, सुती सुती गिटार बजाउने। ल हेर यतातिर किताबै किताबमा सुत्यो अझै पागल जस्तो। अलिअलि भएको बुद्धि पनि जाला के। के गरेको यो किताबै किताबमा लएर सुती सुती
किताबमै सुतेको छैन पहिलो कुरो, म किताबमै सुतेको छैन,
सिक्नु खोजेको हो।
सिक्न खोजेको
सिक्नु खोजेपछि त उठेर अलि मिहिनेत गर्नु पर्थ्यो। के गरेको यो ढल्की ढल्की ल हेर, अघिबाट आवाज आइरहेको मलाई उतापट्टि।
यो अल्छी मेहनत हो।
के गरेछ त भनेर लुकेर हेरेको त सुती सुती। ल एउटा दामी गीत गाउनु न, उठ्नु न। ऊ गीत के हिजो हामीले के गाएको थियो नि, जा राजा राजा भन्ने। नै नै त्यो नै अर्को गीत गाऊँ।
मोहनी लाग्ला
गाउँलेको बोलीमा डाँडाका र छहराको गीतले अल्झेर यो मन दोधार भए नि सम्झिनेलाई बिर्सन के हुरले।
जा राजन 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 तू भी क्या याद रखेगा, जाहिर में तेनू छोड़ दिया। जा निशान गिटार बजाइदेऊ त, र निशानलाई बजाइदिनु जम्मै, फेरि निशानले बजाउने बेलामा फेरि कम्पिटिसन हानिदिने फेरि।
ल्याउनु म बजाउँछु उता। ल समात समात। निशानलाई किन दिनुहुन्छ तपाईँले? मलाई दिनु न, बुढीलाई दिनु न।
ल
के कुन गीतमा
राजन
यस्ता पाजी फालिदिन्छु मैले। जा राजन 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 तू भी क्या याद रखेगा, जाहिर ने तेरू छोड़ दिया।
तू भी क्या याद रखेगा, जाहिर में तेनू छोड़
लख समझाना पाऊं दिल करके अनु मेरो तेरे उड़िया,
ओ भाइ 1 लेख निशान 1 लेख
रख तेरी मेरी जान हो मेरी। कस्तो लिरिक्स नआउने गीत भन्छ कि मलाई रिस उठ्छ फेरि।
कुछ भी। निशानले बजाउँछन् हामी काम।
ल कुमार सागर गीत गा त।
कुमार
कुन गीत
कुमार सागर
सागरको गीत आउने, तिमी जुन कोड आउँछ त्यो बजाऊ।
नै मेरो फेभरेट कुमार सागर हो कि। अलि यता बस्दा गोरो हुन्छ जस्तो, अलिक कता गर्छ कि यहाँ बस हो, त्यता बस्छ त्यता।
के हो गीत कुमार साहब?
नै कुमार सागरको नै तिमी कोड बजाऊ, म गाना गाउँ।
कुमार तँलाई कुन आउँछ? तैँले बजाइ बजाइ कुन बानी परिस् त्यही गा। अलि मिलाए त्यहाँ बेइज्जत नगर।
एक नाले बन्दुक दुई नाले बन्दुक
मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। ट्याउ ट्याउ। ओ अब कुन गीत भनेपछि पानको पात।
ल पानको माया तिमीलाई
पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्री स ल ल। बेबी यसमा डान्स जाऊ तपाईँको भिनाजु उठ्नुहोस्।
जामा जाऊ।
ल ल ल ल अलि भएन कि अलि नजिक नजिक डेकोरेसन, डेकोरेसन अलि नजिक नजिक।
ल ल बजाऊ। को
पानको पात माया तिमीलाई सम्झन्छु दिनको बाबु नाच हात मर्स्याङ्री स ल ल।
सम्झन्छु दिनको रात ल ल स्टप, नमान्नेलाई हान्छु है पाँच औँलाको छाप मर्स्याङ्दी सल ल।
किन जा
निशान फास्ट फास्ट, ओ निशान फास्ट।
फास्ट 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 ताली। अब बेहोस भयो है, अब बेहोस भयो है। वाइ वाइ शिव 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 शिव। फेरि लात्ती हान्नु भन्नुहुन्छ कि मलाई फेरि खुट्टैमा ढोक गरेँ है मैले। ल
बेहोस बढी नाच्नु कारणले।
ल
निशानको गिटारले हो नि बेहोस भएकोमा, नाच्नको कारणले होइन।
निशान देख्छु नाच त त्यो डान्स हेर्नु मन लागिरहेको कि मलाई।
यही हो,
नै त्यो नै अर्को युनिक डान्स गर र रक स्टार बारामा गीत गा बेबी, रक स्टार बारामा गीत गाउनु निशान नाच्छ।
आउँदैन मलाई।
ल ल
उता उता जानु उता, यहाँ मिल्दैन कि कालो आउँछ यता झ्यालपट्टि।
तू बोले तो बन जाऊं मैं बुल्ले शाह सोदाई, मैं भी नचाऊं सोने यार तू चलना
अलि यता फर्केर नाचु ल आएर नि फेरि
यो
न अर्को गीत के?
आदि
खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, चट आदि खोला नाच नाच उर्लेर आयो, आउने थिइन मायाले बोलायो, चट आदि खोला उर्लेर आयो, आउने थिइन रुइनी खोलाले बोलायो।
ल जा भयो।
चट।
अब बिचरा निशानले मिलाएको बिस्ताराको हालत हेर यो।
यस्ता साथीहरू के छैन, अहिले फेरि मिलाउँछ नि हामी। जहिले कहिले आउँछौँ र साथीहरू यहाँ, अनि कहिले काहीँ वर्षमा एकचोटि आउने म दिदी भिनाजु, अनि हेला गरेर हुन्छ र हो कि
निशान अब हामीलाई ब्याकग्राउन्ड म्युजिकहरू चाहिन्छ निकाल्देऊ है।
ल म गएँ, अब गएँ साथीहरू, म यस्ता पाइ हल्लाखोरी गरेर हुन्न। अनि एउटा कुरा कि यहाँनिर हेर्नु न, यहाँनिर देख्नुभयो साथीहरू, यहाँनिर सेतो, यो चाहिँ सेतो, त्यो के हो, त्यो दाग हो के हो साथीहरू? यहाँ निधारमा आएको थियो होइन, अनि निधारको चाहिँ गयो। ओ my God, मेरो त सबै गयो दागबडी भनेर खुसी भएको साथीहरू, यहाँ आएर मरेछ कि। यहाँनिर हेर्नु न, यो यहाँनिर राम्रो राम्रो कमता बेजी त साथीहरू, यो किन आउँछ कि साथीहरू, यो भन्नु त, यो मुखमा टाटेर पाटे टाटे पाङ्रे यस्तो हुन्छ त, यो लाजको मर्नु साथीहरू, ट्याङ्गै देखिँदो रहेछ भिडियोमा। कति दिनबाट चाहिँ मैले भिडियोमा देखिरहेको थिएँ होइन, अनि भनौँला भनौँला भन्दा भन्दा बिर्सेको बिर्सेँ। आज चाहिँ मैले भने यी यहाँनिर साथीहरू जाँदै जान्न गाह्रो छ, अब फेरि कता कता आउने हो थाहा छैन।
ल त गाइज अहिले चाहिँ यहाँ मेरो बुढीले गिलो चटपटे बनाउला भनेको त ल हेर्नुहोस् त यो पारा खतम छ।
म बनाउन गिलो यहाँ झ्याउ लाग्छ मलाई।
साथीहरू चटपटे खाएर के यसो घरतिर जाउँ भनेको यतातिर हेर्नु न,
यो चाहिँ मेरो बुढाले प्र्याक्टिस गरेको है साथीहरू, हामीले चाहिँ यस्तै जुम्ल्या पाउने भनेर विचार गरिरहेछौँ, सोचिरहेछौँ। यो चाहिँ अहिलेबाटै सिक्न पर्यो नि त, भोलिको दिनमा एक्कासी पऱ्यो भने गाह्रो पर्छ।
सिक्नु पर्यो हो। एउटा हात यता एउटा हात यता,
ट्विन्स भयो भने, अनि ट्विन्स भयो भने त यसरी स्याहार्नु पर्यो, हाम्रो त स्याहार दिने पनि कोही छैनन् हो, त्यही भएर अहिलेबाट प्र्याक्टिस गरिरहेको है यो चाहिँ।
एउटालाई बोकेको अर्कोले पनि मलाई बोक्नु पर्यो रे।
ल हेर यिनीहरू कस्तो लाग्छ साथीहरू, दुई भाइ उस्ता उस्ती छैन र होइन भने नि।
आवाज माया गर न अङ्कललाई, वो आरुषी अङ्कललाई माया गर, हो खो खो।
हो हो ल ल भयो, लोट लानु अहिले फेरि।
मेरो हात आइ आलुसी बस जाउला के जाउला।
साथीहरू यति धेरै हामी बस्यो यहाँ, ओहो आज दिउँसो पनि यति धेरै रमाइलो भयो साथीहरू। अब रमाइलो कुरा त देखाएन,
मेन कुरो त मलाई दिदी र दाईको माया देखेर अचम्म लाग्यो कि ए अचम्मै माया।
धेरै माया छ नि,
केही कुराहरू सिक्नुपर्छ हामीले, धेरै कुरा रहेछ
केही कुरा होइन, धेरै कुरा सिक्नु पर्नेछ।
सिक्नुपर्ने रहेछ। तर आज चाहिँ यसो टिकटक बनाइहालौँ त्यही खुसियालीमा भनेर चाहिँ सोचिरहेको छौँ। अब कस्तो बन्छ हेरौँ न।
यहाँ हेर्नु न बुढाबुढीको कस्तो कम्बिनेसन नि मिलेछ कि साथीहरू, white white.
Black white white couple goals त्यत्तिकै भन्छ नि त।
ल हेर्नु यति धेरै माया हो, बसिहाल्नु भयो भिनाजु यही मौका पारेर फेरि कति बेला सालले भिडियो बनाउने र कति बेला टाँसिन जाम्ला भन्ने रहेछ।
व्हाइट पनि फेरि धेरै यस्तो आफ्नो टाइपको व्हाइट छैन नि, फेरि क्रिम टाइपको व्हाइट छ फेरि दुइटैको।
अनि छोरी पनि अझै फेरि यस्तो मिल्या साथीहरू बस्यो रमाइलो गर्यो।
अनि
अब एकछिन टिकट बनाउने, त्यसपछि घर दुगर्ने गोड्न छ फेरि आफ्नोमा गएर।
डिएसपी उहाँ हुनुहुन्छ, एसएसपी उहाँ हुनुहुन्छ, हामी अब हवलदार साहब। तर पुलिसवाला चाहिँ हो है उहाँ। के पोस्ट छ हजुरको अहिले दाइ?
दुईजना नै पुलिस,
साइकल।
साइकल। अनि हजुर जवान ल ठिक छ।
जवानमा त
दुईजना।
यति भए पनि धेरै हो नि त।
अनि जे पनि सरकारी जागिर हो नि नेपालको बेबी। साथीहरू आज चाहिँ मैले साटो फेर्नेवाला छु।
किन बेबी के कुरामा?
के कुरामा? जहिले पनि सालीसँग आफू जिस्केको जिस्के, आज त मैले त भिनाजु पाएको छु साथीहरू। टी सर्ट हेर्नु नि, यहाँ टी सर्ट राम राम।
ओ खो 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 म्याचिङ पो भएछ त अझ।
जहिले पनि मेरो बुढोले मौका छोप्ने कि सालीहरूलाई जिस्काएर हैरान आफू भनेर, मेरो भिनाजु पनि कहिले मुन्टेलान् भनेर हैरान थियो, भित्रभित्र जले थियो कि म सालीसँग जिस्केको देखेर। भिनाजु पाएको छु तर भिनाजु बोल्ने होइन फेरि।
बोल्नु भएको हेर्नु भएको छ बिचरा।
यति राम्री साली देखेर अलिकति आँखा झिम्काए नि हुन्थ्यो।
म झिम्काउनै जान्दैन अनि
आँखा झिम्काउनु त एकचोटि,
आँखा झिम्काइदिनु न एकचोटि, यस्तो यस्तो अलिकति
आँखा झिम्काउनु भिनाजु एकचोटि,
म जान्दैन के।
यस्तो लजाउने भेनालाई फेरि धेरै जिस्काउँछन् सालीहरूले फेरि।
एउटा आँखा यस्तो गर्नु न, उचालेर पछारेर मन लाग्छ साथीहरू। लगाउने भिनाजुलाई अब के गर्ने अब पछार्ने।
भाइ छ नि त उता हेर नि निशानलाई आफ्नै दुनियाँमा सेतै मान्छे।
त्यो सेतो मान्छेलाई नदेखाउनु के, सेतै मान्छे।
ल टिकटक बनाउन ला होइन,
अब भिनाजु त पाइयो साथीहरू, अब भिनाजु नबोल्ने भिनाजु हुनुहुन्छ फेरि। खै अब पछि पछि उतातिर बुढीले आँखा तरेर हो कि नबोलेको जस्तो नि लागिरहेको फेरि।
हुनसक्छ हुनसक्छ।
उताबाट छड्के छड्के आँखा लगाएकोलाई इसारा यसरी हेर्नुभयो होला,
उता हेर हिसाब किताब त फेरि साँझ हुन्छ अरे नि त फेरि।
त्यही भएर डरले थुरथुर हुनुभएको छ साथीहरू। त्यही भएर म पनि धेरै जिस्काउन्न, मेरो पनि यता बुढा छन् नि त फेरि।
म केही भन्दैन।
हुन त आफू पनि जिस्किन्छ के अरे, के को केही भन्न पाइनु पर्यो त।
त्यही भएर जिस्किम भनेको अलिकति जिस्किने वातावरणै भएन साथीहरू। अब एउटा चाहिँ टिकटक बनाउनु पर्यो भिनाजसँग, बल्ल बल्ल भेटेको है, त्यही पनि अझै शान्तिनु भिनाजु हो र पुलिस भिनाजु हो फेरि।
अनि सकिएको नि, जलन पो भयो त मलाई अहिले।
राम किन
पुलिस भनिसकेपछि जलन भएन त, सरकारी जागिरे।
अनि ल ल अब फेरि टिकटक समात्न पठाउने फेरि मेरो बुढोलाई ल समात्ने
ल हेर निशान समात्देऊ त टिकटक, फुपूलाई समात्न पठाऊ, म यहाँ भिडियो बनाइदिनु परेन।
आउनु फुपू। ल ल यहाँ भिनाजुलाई सिकाएको सिकाइछु फेरि गर्नु नरे रिस उठ्छ कि फेरि।
कस्तो गर्दा रहेछन् एक्टिङ।
ल भिनाजु यहाँ गीत सुन्नु है,
भिनाजुको जागे भाइरल भइजान्छ।
जाँगे जातेर नै भिनाजुको भन्दा यतातिर मेरो पनि जाँगे छ, सबै जाँगेवाला। अब गर्मी लाग्यो, अब जाँगे नै हो।
उहाँको जाँगे त फेरि 10 चोटि च्यातिन्छ फेरि जहिले पनि।
अब 100 रुपियाँ जाँगे कस्तो होला त।
धेरै मोटाएर मोटो भएर होला कि।
ल त साथीहरू, अब चाहिँ यहाँ हेर्नुहोस् है त, साली बेना मसँग साटो फेरेको भन्छ के अरे मेरो बुढीले। आमान बेबी भएन है यो पारा अलिकति,
आज त भिनाजुलाई भन्नु पनि नचाउँछु मैले।
आमान अझ नचाउँछु भन्छ। हेर्नु त साथीहरू,
ल भिनाजु गर्नु है यहाँ है।
ल हेर्नु त साथीहरू, त्यहाँ दुईवटा साली भेना म मस्के खान आउँछ। जातेरे माटुक्ने, जातेरे माटो उता अँ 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 जा जातेरे माटुक्ने, जातेरे माटुक्ने, जातेरे माटुक्ने, लाठी लोग्ने, गोलभेडा बोक्ने, जातेरे माटुक्ने।
मलाई लाज लाग्यो।
अब फुपू लट्ठो छैन कतै? लट्ठो लट्ठो त राख्नु पर्यो त एउटा।
के
ठिक्क कुरै भएन। कहाँ गएको थियो त?
एकचोटि भिनाजुलाई यस्तो छोएको त करेन्ट पो लाग्यो, त्यही भएर म त भन्नु पऱ्यो।
छोएन मैले त्यसै,
के लाग्यो रे?
भिनाजु के गर्नुहुन्छ, छोएन मैले त्यसै गरेँ।
छोएको छैन त्यसै। अनि
ल आएर त्यही भएर भुङभुङतै उहाँ नाच्न गएको साथीहरूमा।
जातेरे।
अबि नेटै गएछ, कोनाले बन्द गर्यो रिसले?
न मैले अफ गरिदिएँ हो, त्यो के अरे अट्किन्छ भनेर कि
यहाँ गइगयो कतातिर गर्नु त।
अब चाहिँ क्यामराम्यान फुपू र डिएसपी साप टेकराज र मेरो बुढी टिका अधिकारी, यहाँ चाहिँ मोडेल टिका अधिकारी। अब तिनजनाको यहाँ कोअर्डिनेसनमा फेरि बवाल हुँदैछ।
अलि अलि नाटक गर्नु है भिनाजु,
दर्शकबिनहरू त्यहाँ बसेर राख्नु भएको छ है। अब हेर्नुहोस् है यहाँ
अलि मस्किने उ गर्ने यताउता गर्ने गर्नु न।
साली नजिक भएर हो क्या, कान पनि बहिरो भए जस्तो छ, गीतै बुझेन भन्नुहुन्छ त। अलि फिल गर्नुहोस् गीत।
ल
ल है हेर्नुहोस् है साथीहरू, अब हेर्नुहोस् है यहाँ अनुहार जातेरेमा टुक्ने। दिदी लट्ठो कहाँ छ? लट्ठो दिदी, लट्ठो चाहियो कि लट्ठो? पछाडिबाट आइज नि त लट्ठो ल्याएर। जातेरेमा टुक्ने साथीहरू, मै जानु पर्ला जस्तो छ लट्ठो लिएर। आलोसी हेलो एभ्री वान भनिदेऊ न, तिमी मेरो छोरी होइनौ र?
Hello everyone.
आलुस यता आउन। हेर्नु न साथीहरू, यिनीहरू कति क्युट छन् कि यिनीहरू दिदीको छोराछोरी। अब मेरो पनि बनाऊँ कि क्या हो। यता आउन, दुईटा दुईटा यता आउन। हेलो भन आलुस। हेलो, तिम्रो नाम के हो? What is your name?
My name is Abbas BC.
ए आवास, आरुस भनिरहेको छु। What is your name?
My name is Arusi BC.
र भोलिको भिडियोमा तिमी पनि आयौ ल। आवास यता हेर न। आबा ओख कस्तो गरेको रे फेरि गरिदेऊ त। ओख ओख आरुसी तिमी पनि उफ्र्यौ न। ला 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 ला। पुलिसका छोराछोरी भनेको पुलिसका छोराछोरी होइन है साथीहरू, कडा खानु।
यता हेर्नु न, यता हेर्नु न। अब बुढीको पालो फेरि हेर्नु यहाँ, यो मैला भने जस्तो ला है, हेर्नु यहाँ। अरू जस्तो पापी हामी बन्न हुँदैन अरे बुढीको फेरि भन्न खोजेको।
कडा हो कडा। अब योमा चाहिँ तपाईँले बनाउनु कडा हो यो चाहिँ। अरू जस्तो पापी चाहिँ हामी बन्न हुँदैन।
ल आउन
ल समात्नु,
ए बानी साथीहरू, मेरो छोरी यहाँ चस्मा लगाएर आँखिन् कस्तो गरिदिने रे आरुसी, यस्तो गरिदेऊ त।
बनाउनु न उताबाट पछाडि फर्काउनु के
उता टङटङ गराउनु है भिनाजु पहिला।
ल त साथीहरू यहाँ हेर्नुहोस् है, ए भन्न हुँदैन।
बन्नु हो कि भन्नु हो क्या?
फुपू गौतम बुद्ध हो हजुर।
हजुर म त बुद्ध नै हो।
ल
जातेर माटो पापीमा जा मजा हुने नि जा। अब नाचौँ नाचौँ, यो ताली बजाएको बेला त नाच्नु पर्ने हो त।
घुम्ने अब
हो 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 हो, स्याबास स्याबास स्यालबास।
कति लामो रहेछ ठाडो नसकिने
अलिकति लाजशरम छ कि ज्वाइँहरू यहाँ अगाडि छन् दुईटा। ल हेर्नु त साथीहरू, अलिकति केही छ कि यो बगाललाई, यो बगाललाई केही लाज होला त कि?
सक्दिनँ। राम कति लामो राखेको, कति लामो।
म त सासु गयो क्या।
हाँ दाइ, यो बगाललाई अलिकति केही लाजशरम छ कि?
हजुर छैन, केही छैन, जिरो।
ल हेर्नुहोस् त,
लासरम किन हुने अरे यहाँनिर? अब यो रमाइलो वातावरण मिलेको बेलामा लासरम कस्तो बेलामा हुन्छ थाहा छ?
अलिकति आफ्नो अनि आफ्नो
हिँड्नु भिनाजु भाग्नु।
ओइ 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 दिदी जातेर माटुक्ने के रनरनाट त लुरे भिनाजु पाए भनेर सिधै हेन त फुपू लुरे भिनाजु पाए भनेर त रनरनाट त घुराइदिने।
यतिको त गर्नु पर्यो नि साथीहरू, कहिलेबाट जलस भइरहेको थिएँ म, मेरो बुढो जिस्किएको देखेर के।
ए
राम राम राम, कति महिनाको आगो हो मेरो मनमा।
ठिक छ ठिक।
ल हेर्नु साथीहरू, राम राम राम, तिमीहरू दुइटा चाउरेले यहाँ लाउरेसँग सक्छौ? के सोचेको मेरो भिनाजुलाई?
20 हान्नुहुन्छ अब 20 उहाँले।
आज त म बुढोको तारिफ होइन भिनाजुको मात्रै तारिफ गर्ने हो। ऊ लाउरे भिनाजुसँग सकिन्छ खै?
कति भयो
हुन त दिदीले सबै रगतभरि खाइकि क्या कहाँबाट हुँदो अनि
निशान? 15 नि।
16।
गयो गयो।
हान्छु यस्तै रोके रोके भए।
रोकी रोकी हान्नुहुन्छ।
म त सक्दिनँ होला।
हुन त वा चुसेर फाल्या जुया जस्तो भइसक्नु भयो भिनाजु, कहाँबाट होला? कतिवटा चुसेको पनि चुसेर फाल्या जुगा जस्तो भइसक्यो भिनाजु, अचम्म छ।
काम।
हे भगवान्, बेबी नगर्नु त हुँदैन त्यो। ल यही हो त भिनाजु अगाडि बेइज्जत गर्ने।
हामी आफ्नो प्रोफेसनल हो नि त होइन है, हामी पनि गरौँ नि।
मर्छ नि त्यस्तो हजमला खाने भने लो हुन्छ नि।
यो दुख्छ क्या हात, भोलि बिहान फेरि सकिन्न क्या होइन?
अनि निशान त पानी परिसक्यो नि घरिघरि,
15 हाने
त्यो अहिले तल ख्वास खस्यो भने के हुन्छ कि त्यो झुन्डिने बेला।
हात त्यो टाढा हात हेरेर हात हात हेर्दा हात हेर्दा
ल हेर
भोलि दुख्छ यो हात।
साथीहरू, घर जाने भनेको छुट्ने मन लागेन कि यहाँ
जाऊँ कि अब जानुपर्छ।
अब टिकटक बनाउने एउटा छुट्ने बेला
नै, त्यस्तो गराउनु पर्दैन साथीहरू। अब यहाँ घर त जाने भनेको घर जाने भनेर दसुरी भनिसक्यौँ, घर गइआएन फेरि।
झोला पनि कति
आज भिनाजुलाई देखेर होला।
होइन
म मारी पनि भएँ,
कस्तो के साथीहरू है, ऊ त्यहाँनिरसम्म पुग्छु नि पुरै मुटु चुट्टे जस्तो भइरहेको के मलाई, किन होला
तपाईँले मलाई जनाउँछु। कुनै दिन एकान्तमा भेटेपछि तपाईँसँग सल्लाह गर्ने हो।
होइन क्या, दिदीसँग छुट्न नमानेर हो के,
ए त्यो त बहाना हो, भिनाजुसँग नछुट्ने चाहना हो, म सबै थाहा छ।
होइन केही पनि होइन त्यस्तो।
आया दुख्यो हात।
अब जान्छौँ है त हामी।
मेरो गिफ्ट ए यो गिफ्ट यो काँधीको 3100को
यही गिफ्ट हो? कहाँबाट आएको गिफ्ट हो यो? ल हेर्नु साथीहरू गिफ्ट फेरि
ओ खो खो, म त के गिफ्ट आयो भनेर त म त दङ परेछु।
छ र यहाँ रहेछ रहेछ। लौ त लाग्नु पर्यो अब घरतिर। हाम्रो घर जाऊँ भनेको नमान्ने, कहिले
जाम्लाकै पछि कुनै समयमा।
सायद हामी चाउरे भएर हो कि
लाउरेकै घर जान्न खोजेको हो कि लाउरेहरू?
लाउरेहरू लाउरेकै कन्ट्याक्ट हुन्छ नि त, फेरि त्यही अनुसारको लेभल नमिल्न सक्छ हामी चाउरे मान्छेहरूसँग। जाम के हाम्रो घर।
हो त्यस्तो हो। आम्मामा साथीहरू पसिना आयो। हामी चाहिँ कोलपुरबाट हे रफ्तारमा दौडेर साथीहरू सिधै बारीमा आएर पनि हामीले त्यहाँबाट यति धेरै गोडिसकेको छौँ साथीहरू। हिजो मल हालेको, अब हिजो मल हालेपछि राति चाहिँ पानी पऱ्यो साथीहरू। पानी परेर मस्तले हेर्नु न सबै मलभरि हाम्रो बिलाइसकेको थियो नि त पानीले, त्यो भएर चाहिँ आज यसो गोडिदिउँ न त भनेर चाहिँ गोड्न लाग्यो बुढाबुढीले। अब मल हिजो राति पानी नपरेको भए त आज गोड्थेन, किनकि मल त्यत्तिकै हुन्थ्यो। पानी परेर चाहिँ मल निभिसकेको थियो कि ओइलाइसकेको थियो कि पुरिसकेको के भयो साथीहरू, त्यही बिलाइसकेको थियो।
बिलाको खत्त नजानेको ल।
कस्तो बोल्नु नआएको है, छ्या, कुनै कुनै शब्दहरू कस्तो पेटमा आउँछ मुखमा आउँदै आउँदैन क्या साथीहरू बोल्न।
आज यो भिनाजुले मोहनी लगाए जस्तो छ है, भिनाजुले मोहनी लगाए जस्तो छ।
हुन पनि होला,
पुलिसलाई सामान्य नागरिकले कारवाही गर्नु पर्ला जस्तो छ अब।
मेरो बुढा अट्याक गर्यो भनेर। साथीहरू मैले त आउने बेला भिडियो पनि बनाएर कटक्कै मन खायो छुट्टिने बेला, त्यो भएर पनि किन अब छुट्टिने बेलाको विरक्त लाग्दो जिन्दगी देखाउने भनेर चाहिँ भिडियो नबनाएर सरासर घर आएको साथीहरू।
ए यहाँ गोदेले पनि काम गरेछ नि।
ऊ हामीलाई सघाउने मान्छे फेरि उहाँ हुनुहुन्छ साथीहरू।
ए यो गोदेले उखालेको नि गोदु।
यता यता मेरो बुढोले उ त्यो छेउछेउमा, मैले चाहिँ यता यतातिर गोरिरहेको छु। हिजो पानी परेर चाहिँ अलिक बिलो पनि भएछ साथीहरू, अलिक गाह्रो भएको छ। भोलि ठिक्क हुन्छ, अब भोलि दिउँसोभरि घाम लगाएर सुक्छ नि त, अनि भोलि चाहिँ ठिक्क हुन्छ। यो कहिले सकेला बेबी यस्तो तरिकाले गोराइले?
सकिन्छ, 2-3 दिनमा सकिन्छ, कसियो भने सकियो।
भगवान्, कसिन त कसिराखौँ त, तर बाहिर बाहिर दौडिने काम पऱ्यो भने कहाँ सकिन्छ त बेबी?
ठिकै छ, केही छैन। यता पनि गर।
ए गोरेको ऊ राखा गर है, देखाइरहेको छ साथीहरू फेरि।
कसले सिकाएको गोदु यो गर्न भनिदेऊ त भिडियोमा, कसले सिकाएको?
भगवान्ले
ए भगवान्ले। कुन भगवान्ले?
कहाँ कहाँ हुनुहुन्छ?
उता
भगवान्को नाम के हो भन त?
शिवबादी
ए शिवबादी भगवान्ले सिकाएको अरे।
शिव भगवान,
माया दिदीको छोरालाई यस्ता भगवान्ले सिकाउँछन् साथीहरू।
शिववादी, शिववादी कि शिवबाजे?
शिवबादी
शिववादी कहाँ हुनुहुन्छ?
उता उता सिधा छ नि हो त्यही।
के भनेर सिकाउनु भयो? राम राम। हाम्रो यहाँ घर अगाडिको मन्दिर छ नि साथीहरू, हामीले देखाउँछौँ नि टाइम टाइममा। उहाँ चाहिँ त्यो भगवान् हुनुहुन्छ, हो त्यो शिववादी भगवान्ले चाहिँ यो काम गर्नु भनेर सिकाएको अरे उसलाई, अघिबाटै त्यही भनिरहेको साथीहरू। ल गर है, काम गर है, हस् भन। हो
हसमा यो भन गोलु म को हो, अनि यो को हो, उहाँ को
बेबी
म को
हो, अनि म
माइजू बेबी
अनि म माइजू अनि ऊ बेबी मामा।
होइन बेबी भन, बेबी हो भन।
बेबी भन्ने सुनेको साथीहरू, बेबी भनेको सुनेर बेबी भन्छ कि। पहिला पहिला मामा भन्थ्यो तपाईँलाई, अचेल फेरि बेबी भन्छ, खै किन हो। यो मकै गोराइ चाहिँ एक महिनै होला जस्तो छ साथीहरू।
होइन
हामी अब दिउँसभरि साँझसम्म यताउता बाहिरको काम पऱ्यो भने त यहाँ त अब साँझ साँझमा आएर एकछिन एकछिन गोड्ने त हो हामीले। अब दिउँसभरि त घाम टाटी परेको हुन्छ, दिउँसभरि बारीमा आउन सकिन्न। साँझ बिहान हो, अब बिहानमा कोही दर्शक बिनहरू उठ्दैनन् साथीहरू। बिहानमा उठेर खाना बनाउनु ठिकै हुन्छ।
हाम्रा घरका बुढाखारा घामले बुढा भएका हुन्। अब दिनले बुढा भइदिएको भए सबै कुराहरू गर्थे, हामीले यताउता गर्न भ्याउँथ्यौँ। अब घामले बुढा भएर उनीहरू थाहा पान्नन् के, अलि अप्ठ्यारो छ।
यस्तो छ साथीहरू। अस्तिको गोडाइबाट थाहा पाइसक्नुभयो, यो काम चोराइ गोराइ हो भनेर भन्दै हुनुहुन्थ्यो, कमेन्ट गर्दै हुनुहुन्थ्यो। अब यस्तै हो, यही हो साथीहरू गोरेको ठाउँ। अब फेरि यहाँ डबल गोर्नु परिरहेछ, यस्तो हुन्छ काम। अब यहाँदेखि चाहिँ ऊ माथिसम्म छ साथीहरू गोर्नुपर्ने, उहाँ माथिसम्मको गोराइ यो अलिअलि गरेर चाहिँ अब धेरै दिन लाग्ला जस्तो छ। काम त साथीहरू यो
गोलेलाई मैले मुरली बनाइदिएको मेवाको,
मेवाको मुडेली नङ खै गयोस्, नङ देखाउ छिटो।
अनि यहाँ नङ पनि बनाइदिएको,
हो नङ
नङ पनि बनाइदिएको नि गोदुलाई।
औठी
औठी, राम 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 राम। वा ल नि साथीहरू यो रमाइलो। त फेरि के नाङ्गै भुतुङ्गे हो त फेरि यो?
किराकिरीसँग रमाउँछु क्या म यतै
आफ्नो केटाकेटीसँग कहिले रमाउने हो, अरूकासँग रमाएको रमाइ।
चटप।
गोरगार गरेर पनि आइयो। अब चाहिँ खाना बनाउँदैछौँ। दिउँसभरि यताउता यताउता गर्दा गर्दा थकित भइन्छ साथीहरू। साँझमा कस्तो भनेको थकाइ लाग्छ साथीहरू, थकाइ लाग्छ, आँखा टलटल्तै भइसक्यो निन्द्रा लाएर। बजाएको बजाइ छन् मेरो बुढोको साथीहरू हुन् कि तिनीहरू अचेलको साथीहरू। उह दुई भाइ साथीहरू हुन्। छिछि कस्तो नराम्रो देखेको शरीर पनि छ्या। हेर्ने यो मोबाइल हेर्नु न साथीहरू, कस्तो छ यो मोबाइल। एउटा ल बल्ल भयो, ल बजाउनु त। बिग्रिया मुरली बजे जस्तो तपाईँले बजाउनु नजानेको बेबी। मेरो बुढाका साथी देख्नुभयो कस्ता छन् भनेर। राम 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 राम। बेबी भिडियो इन गरिदिनु अब।
यस्तो हो कि बेबी,
कस्तो तपाईँ जानु तौले हालेर आउनु पहिला, नाङ्गै भुतुङ्गै बच्चा बच्चा यता नआउनु हुन्छ,
यता सुन, यता आउन, यहाँ पङ्खाको आवाज आयो कि, यता आउन।
तौले हालेर आउनु त नि पहिला जानु,
यस्तो हो कि यता र
तौले हाल्नु त नराम्रो देखियो शरीर भनेको। अब यस्तो गरेर बोल्नु
ठुलो मान्छे भन्दा साथीहरू, बुझकार मान्छे, सबै कुरा जानेको मान्छे भन्दा केटाकेटी र जनावर एकदम धेरै बेस्ट हो के, बुझ्नुभयो नि।
साथीको लागि।
तिनीहरू भनेको एकदम चोखो प्योर हार्टेड हुन्छन् कि, उनीहरूसँग त्यति धेरै स्वार्थीपन हुँदैन के, बुझ्नुभयो नि।
अब केटाकेटी भनेको त भगवानको रूप भनिहालिन्छ केटाकेटीलाई।
यस
जनावरलाई चाहिँ हामीले माया गुण लगायो भने चाहिँ जनावरहरू एकदम धेरै गर्छन्।
यता पनि देखाउ रे के।
हेर न यहाँ तानेको साथीहरू यसरी। ल बोल यहाँ, ल बोल, हेलो गाइज भन, म माइजूको भ्लगमा आएँ भन।
हेलो गाइस भन,
खै गीत गाइदेऊ गोल्स, एउटा गीत गाइदेऊ त यहाँ,
पानको पसल गोलुको घर छैन दिलमा बसल।
गीत गाउ गोल्स। यही हो, गीत गाउ, एउटा गीत गाउ छिटो।
गोलुको घर छ कि नै? गोदुको घर छ कि नै गोलु?
साथीहरू तपाईँहरूलाई चाहिँ थाहा छैन होला, यो गोले चाहिँ सानैबाट हामीसँग हुर्केको नि त यहाँ। अनि उसँगको एउटा फोटो चाहिँ यस्तो भाइरल भएको थियो हाम्रो टिकटकमा, होइन बेबी? त्यो फोटो छ कि नै बेबी?
लाइक यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। छ
ल साथीहरू देख्नुभयो नि यो फोटो होइन, उसँगकै फोटो हो कि यस्तो भाइरल भयो कि आम्मामा त्यो फोटो टिकटकमा के साथीहरू। खै के मन पराउनु भयो, के मन पराउनु भयो त्यो फोटोलाई?
मेरा नि बत्ती वाला जुत्ता है।
अहिले त ढाडे भइसक्यो गोले त, अहिले त ढाडे भइसक्यो नि गोदु।
ए बत्ती बाल्ने जुत्ता छ। अँ
आमा घरमा छ।
साथीहरू त्यो फोटो देख्नुभयो नि होइन?
हो र।
अब आजको भिडियो पनि अब के कस्तो भयो साथीहरू, मन पराएर चाहिँ हेरिदिनु होला। उता हेर्नु त्यहाँ माथि जाने अरे, देखिने अरे कि भिडियोमा, भिडियो हेर्छन् नि त साथीहरू, अनि भिडियोमा देखिने अरे। ल आऊ बस भिडियो इन गरौँ है। ल साथीहरू आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, के लाग्यो, मन पर्यो भने के गर्ने गर्,
लाइक
लाइक गरिदिनु होला।
कमेन्ट गरिदिनु होला
ल भन, लाइक गरिदिनु होला भन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु होला।
अनि सब्सक्राइब गरिदिनु होला।
अब बाई भन, बाई।